हामी इआर डायग्रामतिर थियो हैन? तपाईहरुको 20-25 मिनट टाइम लस भयो, सरी। ओके स्टुडेन्ट, हामी यो वाला डिस्कस गरेको थियो इआर डायग्राममा, एयरलाइन रिजर्भेसनको गरेको थियो स्टुडेन्ट। यो वाला हामी डिस्कसन गरिसक्यो हैन?
गरेको थियौँ सर, गरेको थियौँ।
अघि अब नेक्स्टमा जाम।
हुन्छ सर।
हो, अब यो एउटा ब्याङ्कको यो सहित हामी चारवटा इआर डायग्राम डिस्कस गर्यो। यो लास्ट इआर डायग्राम छ ब्याङ्कको। त्यसपछि म एउटा प्रब्लम तपाईलाई दिन्छु, तपाई पनि आफ्नो कपीमा इआर डायग्राम ड्र गर्ने एन्ड त्यसपछि मलाई कसरी सेयर गर्ने कि ठिक छ कि छैन। ल ठिक छ, पहिले यो बुझौँ। यो ब्याङ्कको जनरली जब इआर डायग्राम ड्र गर्दाखेरि के के एन्टिटीहरू हुन्छ, पहिले एन्टिटी हेरौँ। जस्तै ब्याङ्क एउटा एन्टिटी भयो, अर्को ब्रान्च एउटा एन्टिटी भयो, अर्को लोन एउटा एन्टिटी भयो, अर्को अकाउन्ट एउटा एन्टिटी भयो र कस्टमर। मिन्स ब्याङ्कको एउटा इआर डायग्राम ड्र गर्नेलाई नर्मल हामी पाँचवटा एन्टिटी मान्यो। एउटा ब्याङ्क एन्टिटी मान्यो, अर्को ब्रान्च एन्टिटी मान्यो, एउटा लोन एन्टिटी मान्यो, अर्को अकाउन्ट र कस्टमर। ठिक छ। अब ब्याङ्क एन्टिटीमा हामी मेजर एट्रिब्युट के के मान्यो, जस्तै ब्याङ्कको कोड र ब्याङ्कको नेम र एड्रेस, चारवटा हामी एट्रिब्युट्स ब्याङ्क एन्टिटीमा मान्यो। यसमा कोड के मुनि अन्डरलाइन छ, सलिड अन्डरलाइन छ। तो यो इसका मीनिंग के बा? अगर कुनै एट्रिब्यूट के मुनि सलिड अंडरलाइन ड्र करे तो इसका मीनिंग के बा? स्टुडेन्ट भनो, इसका मीनिंग के बा?
Primary key.
Good. ओ अगर हामी कुनै एट्रिब्यूट के मुनि सलिड अंडरलाइन ड्रा करे, इसका मीनिंग ये प्राइमरी की बा। इसका मीनिंग बा अब दुईटा बैंक को कोड रिपीट गर्न मिल्दैन। ठिक छ। अब हामी ब्रान्चमा गयौँ तो ब्रान्चमा ब्रान्च आइडी, नेम र एड्रेस। ठिक छ। मिन्स ब्रान्चको आइडी के छ र त्यसको नेम के छ ब्रान्चको र एड्रेस के छ। तो हामी ब्रान्चको एट्रिब्यूट बनायो एन्ड ब्रान्च आइडी के मुनि डट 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 करे अथवा डैश डैश करे, इसका मीनिंग स्टुडेन्ट, इसका मीनिंग अगर हामी कुनै एलिप्सिस के एट्रिब्यूट के मुनि सलिड लाइन ड्र नगरौँ एन्ड डैश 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 गरौँ, इसका मीनिंग के हुन्छ? यो के रिप्रेजेन्ट गर्छ?
प्राइमरी की छैन भने।
प्राइमरी की छैन एन्ड त्यो त ठिक छ, एकदम सही भन्नुभयो। अब त्यो ड्यास ड्यासको मिनिङ के हो?
Weak entity.
बोलो बोलो।
विक एन्टिटी हो सर।
विक एन्टिटी हुन्छ, गुड, विक एन्टिटी हुन्छ। एन्ड ड्यास ड्यासको मिनिङ नानीले भनेको पनि आन्सर ठिक छ, प्राइमरी की होइन यो, लेकिन प्राइमरी की जस्तै रोल प्ले गर्छ। प्राइमरी की जस्तै रोल प्ले का मिनिङ के भयो? यसका मिनिङ यो भयो, यसमा डेटा त रिपिटेड हुन्छ, यसमा डेटा रिपिटेड हुन्छ। जस्तै एक्जाम्पल सपोज करो कि म एउटा डिपोजिट टेबलको डिस्कसन गरौँ। तो डिपोजिट टेबलमा जो अकाउन्ट नम्बर हुन्छ, जस्तै कुनै कस्टमर जान्छ ब्याङ्कमा पैसा जम्मा गर्छ हैन, तो उसको अकाउन्ट नम्बर मानौँ 1001 छ। ल ठिक छ, ऊ आज 5000 रुपियाँ जम्मा गर्छ। उसको अकाउन्टमा के डिपोजिट टेबलमा अकाउन्ट नम्बर 1001, उहाँको नाम, जम्मा गरेको पैसा र गते इन्टर गर्यो। अब 10 दिनपछि फेरि ऊ जम्मा गर्छ, अकाउन्ट नम्बर त त्यही रहन्छ उसको। डिपोजिट टेबलमा फेरि अकाउन्ट नम्बर के जान्छ? 1001 जान्छ। उसको नेम पनि त्यही हुन्छ, अमाउन्ट सेम हुन सक्छ, फरक हुन सक्छ, लेकिन गते जनरली फरक हुन्छ, किन सेम सेम डेट पनि हुन सक्छ, एक मान्छे दुईचोटि एक दिन डिपोजिट गर्न सक्छ, लेकिन मानव उसको गते फरक पनि गर्न सक्छ। Okay, no problem. त यहाँ के बुझ्नु के पर्यो, कुनै पनि कस्टमरको डिपोजिट टेबलमा उहाँको अकाउन्ट नम्बर रिपिटेड हुन्छ। यसको मिनिङ के भयो? डिपोजिट टेबलमा प्राइमरी की हुँदैन।
किन राख्न मिल्दैन? सबै अकाउन्ट नम्बर रिपिटेड हुन्छ। जो मान्छे पैसा जम्मा गर्छ एकचोटि जम्मा गर्दैन, वो त पटक पटक आउँछ, अलग अलग डेजमा आउँछ, त्यही गर्दा अकाउन्ट नम्बर त रिपिटेड हुन्छ। डिपोजिट टेबल भयो, विथड्र टेबल भयो, यसमा त के भयो, प्राइमरी की राख्न गाह्रो भयो। प्राइमरी की को मिनिङ के भयो, रेकर्ड डुप्लिकेट राख्न मिल्दैन, बट त राख्नु पर्यो यसमा त डिपोजिट विथड्र टेबलमा। तो अकाउन्ट नम्बरलाई हामी के गरिन्छ, ड्यास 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 गरिन्छ, ड्यास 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 गरिन्छ। यसका मिनिङ के भयो, अकाउन्ट नम्बर प्राइमरी की होइन, लेकिन प्राइमरी की जस्तै। प्राइमरी की जस्तैको मिनिङ के भयो, अकाउन्ट जो नम्बर छ त्यो दुईटा मान्छेको अकाउन्ट नम्बर सेम हुँदैन, एक अकाउन्ट नम्बर एउटा मान्छेको रिपिट गर्छ, बट त्यो भ्यालु के हुन्छ, डुप्लिकेट हुन्छ। त्यस्तै यसमा पनि जो ब्रान्च आइडी छ यो ड्यास ड्यास छ, यसको मिनिङ के भयो, ब्रान्च आइडी प्राइमरी की होइन, ब्रान्च आइडी रिपिटेड हुन्छ। ब्रान्च आइडी के हुन्छ, रिपिटेड हुन्छ, त्यही गर्दा यो ड्यास ड्यासको मिनिङ भयो। अब अगाडि बढौँ अलिकति। ब्रान्चको मुनि हामी दुईटा एन्टिटी यहाँ देखाएको छु, एउटा लोन एन्टिटी, किन मान्छे अब ब्रान्चमा गएर लोन पनि लिन्छ। तो लोन एन्टिटीमा जो एट्रिब्युट छन् जस्तै लोन आइडी, लोनको टाइप र अमाउन्ट, अरू पनि राख्ने मिल्छ। यहाँ स्पेसको प्रब्लम भयो न, तपाईँ कपीमा ड्र गर्दैकिन अरू एन्टिटीहरू, सरी अरू एट्रिब्युटहरू थप्नुहोस् दुई चारवटा, जस्तै लोनको डेट हुन्छ, लोन डेट हुन्छ, उसको इन्स्टलमेन्ट डेट हुन्छ, इन्स्टलमेन्ट हुन्छ, इन्स्टलमेन्टको डेट हुन्छ, यस्तो कुराहरू थप्न मिल्छ। अहिले त हामी यहाँ एकदम थोरै, जस्तै लोन आइडी, लोनको टाइप र अमाउन्ट। अब यसमा के हुन्छ, जो मान्छे लोन लिन्छ त्यसको लोन आइडी के हुन्छ, रिपिटेड हुँदैन। जस्तै मान्छे मानौँ एक मान्छे ए जान्छ, ब्रान्चमा जान्छ, लोन लिन्छ, तो एक लोन आइडी जनरेट हुन्छ, तो अर्को मान्छेको त्यही आइडी हुँदैन, फरक फरक आइडी हुन्छ। त्यही गर्दा लोन टेबलमा लोन आइडीलाई के मानेछ, प्राइमरी की मानेछ। त्यस्तै अब अकाउन्टमा जाऊँ हामी, तो अकाउन्ट टेबलमा हामी अब त्यसो अकाउन्ट नम्बर, अकाउन्टको टाइप, ब्यालेन्स, अरू पनि एट्रिब्युट हुन्छ, ठिक छ। जस्तै अब डेट, बट हामी यहाँ स्पेस इन्सफिसियन्ट भएको गर्दा हामी राखेन। अकाउन्ट नम्बर, अकाउन्टको टाइप र ब्यालेन्स यो हामी अकाउन्ट टेबलमा राख्यौँ। त्यस्तै अब कस्टमर टेबलमा example customer ID, name, phone number, address, यसमा कस्टमर आइडीलाई प्राइमरी की बनायो, ठिक छ। कस्टमर आइडी के भयो, प्राइमरी की क्रिएट भयो। त्यसपछि कस्टमरको नेम के हुन्छ, कस्टमरको फोन नम्बर के हुन्छ, कस्टमर एड्रेस के हुन्छ। फोन नम्बरलाई तपाईँ डबल एलिप्स ड्र गर्न सकिन्छ, फोन नम्बरलाई डबल एलिप्स। किन फोन नम्बरलाई डबल एलिप्स गर्न सकिन्छ? किन मान्छेको फोन नम्बर एकभन्दा बढी हुन्छ, त्यही गर्दा फोन नम्बरलाई डबल एलिप्स बनाउन सकिन्छ, कुनै प्रब्लम हुँदैन। एड्रेसलाई पनि जो छ एड्रेसलाई अझै यो हामी सिम्पल एट्रिब्युट लेखेको छु। अगर तपाईँ कपीमा ड्र गर्दैकिन बनाउँदैकिन अहिले कम्पोजिट एट्रिब्युटमा तपाईँ ड्र गर्न सकिन्छ, किन एड्रेसको भित्र फेरि स्ट्रिट नम्बर अथवा स्ट्रिट नेम हुन्छ, फेरि हाउस नम्बर हुन्छ, ठिक छ। यस्तो खालको अझै एड्रेसभित्र एट्रिब्युट हुन्छ, बट योलाई अहिले सिम्पल एट्रिब्युट मानेछ। ओके, त यो हामी के बनायो, एउटा ब्याङ्कको इआर डायग्राम ड्र गर्यो। एन्ड अर्को कुरा के बुझ्नु पर्यो, जस्तै इक्जाममा अथवा कुनै प्रब्लमको जो इआर डायग्राम हामी ड्र गर्छौँ, तो अब हाम्रो क्लासमा त मानौँ 30 जना स्टुडेन्ट छन्, तो 30 जना स्टुडेन्टको इआर डायग्राम सेम हुन्छ यो जरुरी छैन, जरुरी छैन। किन छैन कि यो इआर डायग्राम भनेको एउटा कन्सेप्चुअल डिजाइन हो। मलाई यस्तो कन्सेप्ट आएछ, म यस्तो बनाउँछ, अर्को मान्छेको अलिकति कन्सेप्ट चेन्ज हुनसक्छ, उसको इआर डायग्राम मेरोभन्दा फरक हुनसक्छ, लेकिन धेरै चेन्ज हुँदैन, धेरै चेन्ज हुँदैन, अलिअलि चेन्ज हुनसक्छ। तो इआर डायग्राम सबैको सेम हुन्छ जरुरी छैन फेरि। ओके, अब हामी यो पार्टिसिपेसनमा जाऊँ। यहाँ के छ, ब्याङ्क र ब्रान्चको बिचमा गएर हेर्नुहोस् त, ब्याङ्क र ब्रान्चको बिचमा पार्टिसिपेसन डबल लाइन छ, ठिक छ। यो हामी बुझ्नुपर्छ कुन बेला हामी सिङ्गल लाइन, कुन बेलामा डबल लाइन गर्ने, यो एकदम जान्न जरुरी छ। ल, अब डबल लाइनको मिनिङ के भयो, जब यो जोइन गरेको छ न, त्यो ब्याङ्क हेज अ ब्रान्च लेखेको छ न, यो ब्याङ्क हेज अ ब्रान्च यो लेखेको छ न, हो, यो जो बिचमा त्यो डबल लाइन आएछ, यसको मिनिङ के भयो?
Total participation.
student भन हजुर,
Total participation sir.
Good. ल, अब टोटल पार्टिसिपेसन कति टाइपको पार्टिसिपेसन हुन्छ? What are the type of participation?
Total र पार्सियल होला।
टोटल र
पार्सियल।
Partial, good. यो यहाँ टोटल पार्टिसिपेसन कसरी भयो?
किन पार्सियल भएन? किन यो बोथ साइड डबल लाइन गरे? यसको मिनिङ के भयो?
सो त्यो ह्यास भने के हो सर? एचएस भने?
यो त इङ्ग्लिसको रिलेसनसिप नेम हो। Branch has sorry, bank has branch, relationship name हो। ठिक छ, यो यसमा कुनै रुल छैन, मिला मिला के वर्ड लेख्नुपर्छ। यस्तो वर्ड जो रिलेसनसिप सोज होस्, जस्तै टिचर स्टुडेन्टको बिच रिलेसनसिप टिचिङ अथवा टिचर्स यस्तो लेख्नुपर्छ। ल भनौँ, अब यो डबल लाइन किन भयो, किन सिङ्गल भएन? हो, किन यो यस्तो खालको कुराहरू एक स्टुडेन्ट अर्को स्टुडेन्टको या डायग्राममा फरक हुन सक्छ। कोही बोल्दै थियो, बोलो।
त्यो के अरे, हरेक ब्याङ्कको कुनै न कुनै ब्रान्च चाहिँ हुनै पर्छ, त्यही कारणले टोटल पार्टिसिपेसन भएको।
गुड, मिन्स अगर बैंक छ त उसको ब्रान्च हुनै पर्छ, अगर ब्रान्च छ त उसको बैंक हुनै पर्छ। बुझ्नु न, इन्टर इन्डिपेन्डेन्ट भयो। जस्तै टिचर, म टिचर छु त स्टुडेन्ट हुनै पर्छ, स्टुडेन्ट छ त टिचर हुनै पर्छ। अब यसमा के हुन्छ, अगर टिचर छैन त स्टुडेन्ट हुँदैन, स्टुडेन्ट हुँदैन अगर छैन त टिचर हुँदैन। त्यस्तै यसमा के भनेको छ, ब्रान्च अगर छ त उसको ब्याङ्क हुनुपर्छ, अगर ब्याङ्क छ त उसको ब्रान्च हुनुपर्छ। त्यही गर्दा कि इन्टर इन्डिपेन्डेन्ट भयो दुईटा एन्टिटी, त्यही गर्दा टोटल पार्टिसिपेसन यहाँ सो गरेछ। ओके, अब हामी ब्रान्च टु लोनमा जाऊँ। त ब्रान्च टु लोनमा के छ रिलेसनसिप हेरौँ, माथि सिङ्गल लाइन छ, मुनि डबल लाइन छ, ठिक छ। रिलेसनसिपको कार्डिनलिटिज रेसियो हेर्दैकिन, जो कार्डिनलिटी रेसियो हामी पढेको थियौँ, 1 to 1 कि 1 to many कि many to 1 कि many to many, यो हामी रिलेसनसिप टाइप जो पढेको थियो that's called cardinality ratio भन्छ यसलाई। त पहिला हामी माथि वान लाइन मुनि डबल लाइन, यसका मिनिङ के भयो? यसको मिनिङ भयो ब्रान्च पार्सली पार्टिसिपेट भयो, लोन टोटली पार्टिसिपेट भयो। यसको यो मिनिङ भयो ब्रान्च पार्सली के भयो तपाईँको पार्टिसिपेट भयो, लोन टोटली पार्टिसिपेट भयो। यसको मिनिङ के भयो, जब कुनै मान्छे लोन लिन्छ त कुन ब्रान्चबाट लोन लिएछ त उसको रेकर्ड ब्रान्चमा हुनै पर्छ। लोन टेबलमा जो रेकर्ड एन्ट्री हुन्छ त्यो रेकर्ड ब्रान्चसँग लिङ्क हुनै पर्छ, मिन्स उसको ब्रान्चको नाम लोन टेबलसँग हुनै पर्छ। अगर वो लोन लिएछ ब्रान्चै थाहा छैन त it means के भयो, यो फेक लोन हुन्छ, यो लोन डाटाबेस मान्दैन। त्यसको मिनिङ के भयो, ब्रान्च पार्सली पार्टिसिपेटेड छ, लोन टोटली पार्टिसिपेटेड छ कि लोनमा जुन रेकर्ड लोनमा एन्टर गर्छु त्यो रेकर्ड एन्टर हुँदैन कुन ब्रान्चको लोन हो, ब्रान्चको नाम अथवा ब्रान्चको आइडी हुनै पर्छ। त्यही गर्दा लोन के छ ब्रान्चसँग टोटली पार्टिसिपेट छ, ब्रान्च लोनसँग पार्सली पार्टिसिपेटेड छ कि एभ्री ब्रान्चको लोन हुन्छ त्यसको गारन्टी छैन। जस्तै मानौँ भर्खरै एक ब्रान्च खोलेछ, सपोज गरौँ तपाईँको घर नजिकै, भर्खरै खोलेको ब्रान्चमा त अहिले मान्छे अगर लोन लिए छैन त्यसको मिनिङ के भयो, लोन टेबल रेकर्ड हुँदैन, लोन टेबल रेकर्ड हुँदैन। बट ब्रान्च त छ, ब्रान्च त्यो टेबल त छ, लेकिन लोन टेबल रेकर्ड छैन। त्यसको मिनिङ के भयो, ब्रान्चमा जुन रेकर्ड छ त्यो सबै रेकर्ड लोन टेबल हुन्छ जरुरी छैन, बट लोन टेबल जुन रेकर्ड हुन्छ वो ब्रान्चसँग लिङ्क हुनै पर्छ। That's why it is called the partially र टोटल पार्टिसिपेसन। त्यस्तै राइट साइडमा हेरौँ, अकाउन्टमा पनि त्यस्तै हुन्छ। 1 to n भनेछ, 1 to n को कुरा गर, means one branch may have a n number of loans. किन लोन कतिजना मान्छेले लिएछ त्यो फिक्सै हुन्छ, 100 मान्छेले लोन लिएछ कि 200 मान्छेले लोन लिएछ कि 1000 मान्छेले लोन लिएछ, त एनको भ्यालु त फिक्स हुन्छ कि अहिलेसम्म कतिजनाले लोन लिएछ। त्यही गर्दा यहाँ के भयो एन बा, माथि वानको मिनिङ के भयो, one branch may have n number of loan. त्यस्तै अब लोन र अकाउन्टको बिचमा हेरौँ, लोन सरी ब्रान्च र अकाउन्टको बिचमा, त one branch and n number of account means अहिले ब्रान्चमा कतिजना मान्छेले अकाउन्ट खोलिसकेछ, 100 मान्छेले अकाउन्ट खोलेछ कि 200 अकाउन्ट मान्छेले अकाउन्ट खोलेछ, त एनको भ्यालु के भयो काउन्टेड हुन्छ। One branch may have n number of accounts, यो कुरा। अब पार्सियलिटी अगर हेरौँ कि यो कसरी टेबल पार्टिसिपेट भएको छ, यहाँ माथि सलिड लाइन छ, मुनि डबल लाइन छ। यसको मिनिङ के भयो, ब्रान्च पार्सली पार्टिसिपेटेड छ अकाउन्टमा। यसको मिनिङ के भयो, जब कोही मान्छे अकाउन्ट खोल्छ तो अकाउन्ट जो इन्फर्मेसन हुन्छ अथवा जो अकाउन्टमा डेटा हुन्छ त्यो अकाउन्ट कुनै न कुनै ब्रान्चसँग लिङ्क हुन्छ। भने जस्तो मलाई अकाउन्टको टाइप फिक्स्ड डिपोजिट, त यो फिक्स्ड डिपोजिट कुन ब्रान्चको हो, करेन्ट अकाउन्ट।
यो करेन्ट अकाउन्ट कुन ब्रान्चको हो, सेभिङ अकाउन्ट यो कुन ब्रान्चको हो, हैन। अब सपोज गरौँ कि महिला अकाउन्ट कुन ब्रान्चको हो, चिल्ड्रन अकाउन्ट कुन ब्रान्चको, त्यो डिफरेन्ट टाइप अकाउन्टको टाइप हुन्छ। यो अकाउन्टको डिफरेन्ट टाइप कुन ब्रान्चको, ब्रान्चसँग लिङ्क हुनै पर्छ। यसका मिनिङ के भयो, अकाउन्ट टेबलमा जो रेकर्ड एन्टर हुन्छ त्यो रेकर्ड ब्रान्चसँग लिङ्क हुनै पर्छ, लेकिन ब्रान्च अकाउन्टसँग डिपेन्डेन्ट हुन्छ यो जरुरी छैन। बट अकाउन्ट ब्रान्चमा डिपेन्डेन्ट भयो, किन अकाउन्टमा एन्ट्री गर्दाखेरि यो अकाउन्टको टाइप कुन ब्रान्चको छ, त्यही गर्दा मुनि के भयो डबल लाइन भयो, माथि के भयो सिङ्गल लाइन भयो। त्यही गर्दा मिन्स ब्रान्च टु अकाउन्ट हेर्दैकिन के भयो पार्सली पार्टिसिपेटेड छ, account to branch total participated छ। ओके, अब हामी कस्टमरमा जाऊँ, किन अब पहिला कस्टमर टेबलमा हामी त अब कस्टमर ब्याङ्क आउँछ त अकाउन्ट खोल्नु पर्यो उहाँको, जस्तो कस्टमर आइडी, उहाँको नेम, उहाँको फोन नम्बर, उहाँको एड्रेस, उहाँको प्यारेन्ट्स नेम, यस्तो सबै कुराहरू हामी अकाउन्ट कस्टमरको राख्छौँ, उहाँको इमेज, उहाँको फोटो, उहाँको सिग्नेचर, यो सबै कुराहरू कस्टमर टेबलमा स्टोर गर्छौँ। ओके, अब कस्टमर जब अकाउन्ट कस्टमर डाटा हामी इन्टर गर्छौँ त्यसपछि कस्टमर अकाउन्ट खोल्छ, कस्टमर अकाउन्ट खोल्छ। अब तपाईँ हेरौँ कि अकाउन्ट टेबलमा र कस्टमर टेबलमा हेर्नुहोस्, दुईटामा डबल लाइन छ। किन डबल लाइन छ कि जब कुनै मान्छे अकाउन्ट खोल्छ त्यो मान्छे खोलेको अकाउन्ट कस्टमर टेबलमा हुनैपर्छ, बल्ल त लिङ्क हुन्छ नि, यो मान्छेले यो अकाउन्ट खोलेछ। एन्ड जुन कस्टमरमा टेबलमा रेकर्ड छ वो अकाउन्टसँग लिङ्क हुनैपर्छ। जस्तै म सपोज करो ब्याङ्कमा गएर अकाउन्ट खोलौँ, त्यो मेरो रेकर्ड दुईटा टेबलमा जान्छ, एउटा रेकर्ड भनेको कस्टमर टेबलमा, अर्को रेकर्ड भनेको अकाउन्ट टेबलमा। कि म कुन टाइपको अकाउन्ट खोलेछु, अकाउन्टको टाइप के मानेछु, म सेभिङ खोलेछु त मेरो सेभिङ अकाउन्टको टाइप हुन्छ, कोही न करेन्ट खोलेछु त उसको करेन्ट अकाउन्टको टाइप हुन्छ। मिनिङ के भयो, जुन कस्टमर अकाउन्ट खोल्छ उसको डेटा कस्टमर टेबलमा हुन्छ र उसको अकाउन्टको टाइप के छ त्यो इन्फर्मेसन अकाउन्ट टेबलमा हुन्छ। त्यही गर्दा बोथ साइड के भयो डबल भयो, मिन्स के भयो इन्ट्री के भयो यसमा अकाउन्ट टेबल र कस्टमर टेबल बिचमा टोटल पार्टिसिपेसन भयो। Both table, both entities are inter independent भयो। अर्को अब रिलेसनसिप नेममा लेखेको छ account hold by customer. Of course account को खोल्छ, कस्टमर खोल्छ, त्यही गर्दा अकाउन्ट होल्ड बाई कस्टमर भयो, नो प्रब्लम, यहाँसम्म कुनै प्रब्लम भएन। अब रिलेसनसिप यहाँ एम टु एन भनेको छ, यहाँ अलिकति कन्सेप्ट फरक हुन सक्छ, यहाँ अलिकति कन्सेप्ट अलग अलग स्टुडेन्टको अथवा अलग अलग डिजाइनरको फरक हुन सक्छ। जस्तै यहाँ एम भनेको छ, एम का मिनिङ के भयो मेनी टाइप अकाउन्ट हुन्छ, एउटा कुरा। अर्को कुरा यहाँ के भन्ने छ त customer may open the many type account, customer may open the many type account, यसका यो मिनिङ हो। जस्तै अब एक कस्टमर ए छ, उसको सेभिङ अकाउन्ट पनि छ, अफकोर्स हुन्छ, ब्याङ्क सेभिङ अकाउन्ट खोल्छ, फिर वो 1-2 लाख रुपियाँ फिक्स डिपोजिट गर्छ, उसको अर्को अकाउन्ट ब्याङ्कमा खुल्छ, त्यो अकाउन्टको टाइप के भयो फिक्स डिपोजिट भयो, बुझ्नु भएन। तो अब त्यो मान्छे बिजनेस पनि गर्छ, दिनदिन पैसा जम्मा गर्छ, डिपोजिट गर्छ, उसले एउटा करेन्ट अकाउन्ट पनि हुन्छ। माने एक मान्छे एउटा ब्रान्चमा थ्री टाइप अकाउन्ट खोल्न सक्छ, थ्री टाइप अकाउन्ट खोल्न सक्छ। त्यसै एम भनेको मेनी भयो, means one customer may have a many type account in a branch. उसको आफ्नै आइडीको बेसमा उसको सेभिङ अकाउन्ट पनि हुन सक्छ, उसको करेन्ट अकाउन्ट पनि हुन सक्छ, उसको फिक्स डिपोजिट अकाउन्ट पनि हुन सक्छ। That's why it's called the many. त्यही गर्दा यहाँ एम लेखेको छ। अब मानौँ ब्याङ्कको रुल छ कि एक कस्टमरले एउटा टाइपको अकाउन्ट मात्र खोल्न मिल्छ, त फेरि एम हुँदैन, त फेरि 1 हुन्छ। डिपेन्ड गर्छ ब्याङ्कको रुल के छ, नियम के छ। यहाँ त्यसपछि यहाँ एन भयो, एन का मिनिङ के भयो, यहाँ माथि एम का मिनिङ के भयो, one customer may have a different type account, त्यो फिक्स छैन, वो ब्याङ्कमा जति टाइपको अकाउन्ट हुन्छ त्यति टाइपको अकाउन्ट खोल्न सक्छ, त्यही गर्दा माथि एम भयो। अब एन किन भयो मुनि, त्यो एन का मिनिङ के भयो, कस्टमर कतिजना कस्टमर छन् अहिले ब्रान्चमा 100 कस्टमर छन् त एनको भ्यालु 100 भयो, 1000 कस्टमर भयो त 1000 कस्टमर हुनुहुन्छ, हो त्यही गर्दा यहाँ एन मानेछ। ओके, अब त्यसपछि हामी लोन र कस्टमरमा हेरौँ। लोन टेबलमा डबल लाइन छ, कस्टमर टेबलमा सिङ्गल लाइन छ। यसका मिनिङ के भयो, पहिला सिम्पल बुझौँ कि all customer have a loan, no, कि सबै कस्टमर लोन लिन्छ त जरुरी छैन। मानौँ 1000 कस्टमर छन्, 100 जना मान्छेले लोन लिएछ त सबै मान्छेले लोन लिएको छैन। यसको मिनिङ के भयो, कस्टमर टेबल लोन टेबलमा पार्सली पार्टिसिपेटेड छ। कस्टमर टेबल लोन टेबलमा कस्तो छ, पार्सली पार्टिसिपेटेड छ, ठिक छ।
यो कुरा क्लियर भएर किन पार्सली पार्टिसिपेटेड भयो? किन सबै कस्टमर लोन लिँदैन। अब लोन टु कस्टमर हेरौँ। लोन टु कस्टमर के छ? टोटल पार्टिसिपेटेड छ। लोन टु कस्टमरमा टोटल पार्टिसिपेटेड छ। यसको मिनिङ के भयो कि जुन रेकर्ड लोन टेबलमा हुन्छ, जुन कस्टमरको रेकर्ड लोन टेबल हुन्छ, त्यो कस्टमरको रेकर्ड कस्टमर टेबलमा हुनै पर्छ। त्यो लोन टेबल कहाँ डिपेन्डेन्ट भयो? कस्टमर टेबलमा डिपेन्डेन्ट भयो, ठिक छ। त्यही गर्दा माथि के भयो? एम भयो, मुनि के भयो? एन भयो। अब यसका मिनिङ के भयो? एम का एन का मिनिङ के भयो? Means N number of customer, जसमा मानौँ 100 कस्टमर छन्, 100 कस्टमर के एक कस्टमर सिर्फ, अगर ब्याङ्कको रुल छ भाइ, एक कस्टमर एकचोटि कुनै लोन लिन्छ, जहिलेसम्म पहिलाको लोन चुक्ता गर्दैन, भ्याउँदैन, जब पैसा जम्मा गर्दैन तहिलेसम्म अर्को लोन ब्रान्च दिँदैन। त्यो रिलेसनसिप के हुन्थ्यो? एन टु वान हुन्छ, एन टु वान हुन्छ। वान कस्टमर अथवा N number of customer have a one type of the loan। एकजना अगर जो लोन लिएछ, त्यो मान्छे अर्को लोन कहिलेसम्म पाउँदैन जहिलेसम्म पहिलाको लोन क्लियर गर्दैन। बट यहाँ त एम गरेछ। एम का मिनिङ के भयो? कुनै पनि कस्टमर कुनै पनि ब्रान्चमा एकभन्दा बढी टाइपको लोन अथवा एकभन्दा बढी लोन झिक्न सक्छ। यसको यो मिनिङ भयो। जस्तो मानौँ कोही मान्छे अहिले आफ्नो घरलाई ब्याङ्कमा एज अ सिक्युरिटी राखेर लोन झिकेछ मानौँ। अब मान्छेले अझै पनि पैसा पुगेको छैन। अब ल ठिक छ, उहाँलाई एउटा जग्गा पनि ब्याङ्कमा राखेर लोन लिँदैछ कि एउटा कस्टमरले दुईटा लोन लिएछ, एउटा घरको कागज राखेर लोन लिएछ, अर्को कुनै गलेरीको कागज राखेर लोन लिएछ। हो, यसको मिनिङ के भयो? One customer may have the several loan, but उसको एभ्री टाइम अलग अलग एसेट्स प्रुभ गर्नुपर्छ। मिन्स ब्याङ्कको रुलमा के भयो कि एक कस्टमर एकभन्दा बढी लोन लिन सक्छ। त्यही गर्दा माथि के भयो? एम भयो। मुनि एनको मिनिङ के भयो? किन सबै कस्टमर लोन लिएको छैन, केही कस्टमरहरू लोन लिएछ, 100, 200 होला, 300 होला। त्यही गर्दा मुनि के मानेछ? एन मानेछ। अब मानव एनको सट्टामा वान गरिदिउँ, त्यसको मिनिङ क्या? One customer may have the several loan। यसको यो मिनिङ भयो। अगर हामी वान करके बनाऊँ, अगर कोही वान लेखिदिन्छ तो पनि रङ हुँदैन। यसको मिनिङ भयो every customer may have the several number of loan। तो यो कन्सेप्ट छ। कन्सेप्टमा धेरै कुराहरू म्याच हुन्छ, बट केही केही कुराहरू कन्सेप्चुअल म्याच हुँदैन। त्यही गर्दा सबै स्टुडेन्टको इआर डायग्राम एक जस्तै हुन्छ जरुरी छैन। ओके, बट इआर डायग्रामको बेसिक कन्सेप्टहरू एक होइन क्लियर हुनुपर्छ, त्यो सेम हुनुपर्छ। अब स्टुडेन्ट, यसमा कुनै तपाईँलाई डाउट छ? अब यो इआर डायग्राममा तपाईँलाई कुनै डाउट छ केही? यसमा तपाईँलाई डाउट छ, सोधो प्लिज। छैन स्टुडेन्ट? स्टुडेन्ट, केही डाउट छैन?
छैन सर, छैन।
Okay, good, okay, nice. त अलिकति हामी मुभ गरौँ कि यो इक्जाममा हामी जस्तै कुनै इआर डायग्राम प्रब्लम दिन्छ, जस्तै ब्याङ्कको इआर डायग्राम ड्र गरौँ, क्वेसन यस्तो हुन्छ, draw an ER diagram for banking system and the following entities are used। कुनै एन्टिटीहरूको नाम दिन्छ, like as the bank entity, branch entity and account entity, loan entity, customer entity। यहाँसम्म क्वेसन लेखिन्छ होइन। अरू तपाईँलाई हेल्प के दिन सक्छ उनीहरू के हेल्प आउन सक्छ क्वेसनमा? The bank entity has the bank code as the unique key। यहाँसम्म लेख्न सक्छ उनीहरू कि ब्याङ्क एन्टिटीमा कोड जो हुन्छ युनिक हुन्छ। यो पनि क्वेसन आउन सक्छ। आएन मानौँ, क्वेसनले भनेन, तिमी आफै विचार गर्नुपर्छ कुन एन्टिटीमा कुन एट्रिब्युटलाई प्राइमरी की क्रिएट गर्ने। त्यस्तै account entity, account number is the unique key। In a loan entity, loan ID is a unique key। In a customer entity, the customer ID is a unique key। यहाँसम्म लेखिदिन्छ क्वेसनमा। कहिले कहिले युनिक की लेख्दैन, तिमी आफै विचार गर्नु पर्यो। लेकिन जो रेस्ट अफ the attributes हुन्छ, जस्तै मानौँ अकाउन्टमा अकाउन्टको टाइप, ब्यालेन्स, अथवा कस्टमर टेबलमा name, first name, last name, email address, phone number, ठिक छ, फादर नेम एन्ड यस्तो खालको एट्रिब्युट तिमी आफै थाप्नुपर्छ। त्यो एट्रिब्युटको टाइप के राख्ने, सिम्पल राख्ने कि मल्टी भ्यालु राख्ने कि डिपेन्डेन्ट एट्रिब्युट राख्ने, यो तपाईँले आफै बनाउनु पर्छ, क्वेसन भन्दैन। एन्ड त्यसपछि रिलेसनसिप, 1 to 1 राख्ने कि 1 to many राख्ने कि many to 1 राख्ने, यो तिमी आफै एनालाइसिस गर्नु पर्यो। त्यसपछि डायमन्ड बक्समा रिलेसनसिपमा जस्तै ह्याज लेखेछ, अफर लेखेछ, मेन्टेन लेखेछ, होल्ड बाई लेखेछ, अवेल्ड बाई लेखेछ, यो पनि तिमी आफै लेख्नुपर्छ, यो आफै लेख्नुपर्छ। यो तिमी रिलेसनसिपको नाम के लेख्ने, यसमा कुनै नियम छैन, विचारका के लेख्नु पर्यो, यो नाम लेख्दैकन यो दुईटा एन्टिटीको रिलेसनसिप क्लियर हुन्छ, यो तिमी आफै लेख्नु पर्यो। प्लस 1 to 1 तिमी आफै सेट गर्नु पर्यो। प्लस पार्टिसिपेसन, यो पार्सली हुन्छ, यो टोटल पार्टिसिपेटेड हुन्छ, यो तिमी पनि आफै गर्नुपर्छ, क्वेसन भन्दैन, तिमी आफै एनालाइसिस गर्नु पर्यो। हो, आफ्टर that यो पुरा ड्र गरिसकेपछि अब लेख्नुपर्छ रिलेसनसिपको नाम। तपाईँ के के रिलेसनसिप लेख्नुभयो यस्तो लेख्नुपर्छ एक्जाममा। रिलेसनसिपको नाम जस्तो लेख्नुभयो तपाईँ ब्याङ्क ह्याज ब्रान्चेस लेखेछ, ठिक है। ब्याङ्क ह्याज ब्रान्चेस मिन्स एक रिलेसनसिप छ ह्याज, के भनेछ रिलेसनसिप तपाईँ लेख्नुभयो ह्याज, ब्याङ्क ह्याज ब्रान्चेस, यो लेख्नुभयो रिलेसनसिप। अब तपाईँ रिलेसनसिपको टाइप के मान्नुभयो, जस्तै यहाँ लेखेछ 1:n लेखेछ, रिलेसनसिप तपाईँ के मान्नुभयो 1 to n मान्नुभयो कि एक ब्याङ्कको एक भन्दा बढी ब्रान्चेस हुन्छ, n branches, n को भ्यालु थाहा छैन, 10 बाट 10 हुन्छ, 20 बाट 20 हुन्छ। त्यसको मिनिङ भयो 1 to n, यो लेख्नु पर्यो। एन्ड त्यसपछि मुनि एक्सप्लेनेसन दिनु पर्यो, one bank may have can have many branches, यो लेख्नुपर्छ एक्जाममा। त्यस्तै अर्को तपाईँ के लेख्नुभयो रिलेसनसिप मेन्टेन, त्यसकै जस्तै ब्रान्च मेन्टेन अकाउन्ट, यो रिलेसनसिप भयो कुन वाला हेर, ब्रान्च मेन्टेन अकाउन्ट। रिलेसनसिपको टाइप के मान्नुभयो तपाईँ 1 to n मान्नुभयो। 1 to n किन मान्नुभयो लेख्नुपर्छ, one branch can have a many account, हो यस्तो एक्सप्लेनेसन लेख्नु पर्यो। त्यस्तै branch offer loan, branch offer loan means offer का रिलेसनसिप कहाँ छ हेर, ब्रान्च र अफर लोन यो रिलेसनसिप छ। ब्रान्च अफर लोन यो रिलेसनसिप के भयो अफर भयो, रिलेसनसिपको टाइप के भयो 1:n, 1:n and 1:n का मिनिङ के भयो one branch can have a many loans, यसका यो मिनिङ भयो, ठिक छ। हो त्यस्तै account hold by customers, account hold by customer, त होल्ड को रिलेसनसिप कहाँ छ हेर, अकाउन्ट होल्ड बाई कस्टमर, हो यो छ न रिलेसनसिप, ओके हो यो लेख्नु पर्यो। One customer can have a many more than accounts, more than one account, and also one account can be held by one or more customer, हो यस्तो एक्सप्लेनेसन लेख्नुपर्छ। क्लियर भयो? हो तपाईँ इआर डायग्राममा प्रब्लम आउँदाखेरि पनि इआर डायग्राम ड्र गर्ने, एन्टिटीहरू क्वेसनमा दिइन्छ, त्यो एन्टिटी दिइन्छ, 99% एन्टिटी आउँछ एक्जाममा। कहिले कहिले तपाईँको क्वेसनमा प्राइमरी की अथवा युनिक की भन्छ, कहिले कहिले भन्दैन, तिमी आफै विचार गर्नुपर्छ। रिलेसनसिप यो जरुर लेख्नुहोस्, यो रिलेसनसिप छ न, हो यो रिलेसनसिप नेम लेख्नुपर्छ, टाइप लेख्नुपर्छ। ल ठिक छ, यहाँसम्म कुनै डाउट छ स्टुडेन्ट? स्टुडेन्ट यहाँसम्म कुनै डाउट छ? रिलेसनसिप नेम लेख्नेमा कुनै डाउट छ? क्लियर छ यहाँसम्म?
Yes sir.
Sir clear छ।
ल अब हामी आज स्टुडेन्ट अलिकति ढिलो क्लासमा मेरो साउन्ड बिग्रेछ हैन, ठिक छ, भोलि सकेसम्म यस्तो नहोस्, टाइममा क्लास स्टार्ट गर्छु। एन्ड भोलि हामी तपाईँलाई फेरि यो डायग्राम कसरी बनाउने यो पनि सिकाउँछ, कहिले कहिले के भन्छ म सिकाउँछ भोलि, हैन, कि तपाईँ इआर डायग्राम बनाइसकेपछि यसलाई क्लास डायग्राम अथवा एन्टिटी डायग्राममा कन्भर्ट गरौँ भनिदिन्छ, कहिले कहिले यस्तो पनि भन्छ क्वेसनमा, यो क्लास इआर डायग्रामलाई एन्टिटी डाटाबेस टेबलमा कन्भर्ट गरौँ भनिदिन्छ। रियलमा डाटाबेस टेबल त बनाउने होइन, टेबलहरूको डायग्राम मात्र ड्र गर्ने हो। यो यस्तो सिम्पल इआर डायग्राममा भोलि यो वाला डायग्राम त सिकाउँछ, यो डायग्राम कहिले कहिले बनाउनु पर्छ यस्तो खालको, म कुन बेलामा बनाउनु पर्छ, क्वेसन के भन्छ बनाउनु पर्छ, अरू बनाउनु पर्दैन। सिम्पल अगर क्वेसन आएछ draw an ER diagram the banking system, these are the entities, तो तपाईँले केही गर्नु पर्दैन, यो इआर डायग्राम ड्र गर्नुहोस्, मुनिहरूको यो तपाईँको रिलेसनसिपको नाम लेखिदिनुहोस्, ठिक छ। बट कहिले कहिले चेन्ज गर्छ क्वेसन, म त्यो क्वेसन कसरी चेन्ज गर्छ म भोलि त्यो क्वेसन डिस्कस गर्छु। एन्ड बल्ल यो युनिट अलमोस्ट कम्प्लिट हुन्छ। ल अब स्टुडेन्ट आजलाई यहीँ म एन्ड गर्यो and have a good day, bye bye. म अहिले सेयरिङ अफ गर्दैछु स्टुडेन्ट।
एक क्लास ओभर। आज तो पहले क्लास में आवाज साउंड नहीं गया, आज ये साउंड ही नहीं गया इसका। अब मलाई कहाँ जानु पर्यो? गुगल मिटमा, वो माइक्रोसफ्ट टिममा जानु पर्यो। तुम्हारा मोबाइल काम छैन? अर्को क्लास छैन 11 बजे?
नहीं, आज कंप्यूटर जो जो थी साइंस की थी, साइंस का वाइवा हो चुका है, जिसको थी जिसको हो चुका है, मैथ्स का हो चुका है, कंप्यूटर का कल आज S to Z S to Z भी होगा एम टू।
आज कोई क्लास नहीं है तुम्हारी?
अभी 5 मिनट में ला रहा हूँ, 5 मिनट में याद भइहाल्छ। अब 5 मिनट में ला रहा हूँ। ऐसा आपका भी याद नहीं है, हमारा भी, लेकिन आपके मैं सारे स्टूडेंट के ईमेल एड्रेस पूरा। अभी इंडेड इसमें गया था अभी।